साथीहरू, म चाहिँ नाजुङ बेसी जाने बाटो चाहिँ अनुगमन गर्दैछु है त। कस्तो देखियो बाटो, नयाँ खन्दैछ होइन। पोहोर चाहिँ आधी पुराको थियो बाटो, अहिले चाहिँ सम्पन्न गर्नेवाला छ। कहाँसम्म पुग्यो बाटो, कस्तो भयो, कस्तो रहेछ। म चाहिँ पहिलोचोटि आउँदैछु। कस्तो देख्यो त बाटो? यहाँ उकालो रहेछ हल्का, यस्तो एडजस्ट गर्न मिल्छ। जस ट्र्याक्टर चाहिँ हिँडिरहेको रहेछ के अरे, ए तेल ल्याएको होला, मेसिन खन्दैछ नि त तल उसका भ्याक्टरले, त्यही भएर त्यसको लागि तेल ल्याएको हुनसक्छ। ट्र्याक्टर चाहिँ हिँडिरहेको रहेछ कि। अगाडि अगाडि हुनुहुन्छ हाम्रो भुवन सर। अझ यहाँ त उकालो चढाउँदो रहेछ त, पहाड पर्छ भन्ने होला। अन्त उकालो रहेछ गाई, निकै उकालो रहेछ फेरि, फेरि ओह्रालो रहेछ यहाँ त, डरलाग्दो रहेछ त है। त्यत्रो भिड त खतरा रहेछ यहाँ त। यस्तो छ गाइस नाजुङ बेसीको बाटो। हरियाबा हरियाबै कुन ठाउँमा निकाल्ने भन्नुभयो। यहाँनिर एउटा उकालो रहेछ, पानीको मुहान पनि रहेछ नि त्यहाँ। सानो रहेछ घुम्ती पनि यार, कति सानो हो कि घुम्ती नै। घुम्ती यस्तो देखियो गाइस। घुम्ती के घुम्ती पछि पानी निस्किया रहेछ त, साँगुरो रहेछ यहाँ। यसलाई त मोडै नपुग्ने। चियाले के हो कि जस्तो निकालेछ। खासै ठुलो त हेर्ने हो पनि। चारवटा घुम्ती भयो गाइस अहिलेसम्म। उता कतिको निकाल्यो। मेलेस कुडी पर्छ चाहिँ बजेट कुडी लाख लाख हार चले। ए 7 14 14 6 20 लाख छ नि टोटली, 20.5। थोरै ब्रेकरको आवश्यकता रहेछ यहाँनिर। कति सानो सानो रहेछ घुम्ती पनि। यहाँबाट सुरु गरेर रहेछ यो ब्रेकर यहीँ छोडेछ हाम्रो गुरुले। त्यो पनि नयाँ ट्र्याक होइन रहेछ, यो पनि पुरानै ट्र्याक रहेछ।
सफा चाहिँ गरेको रहेछ। यस्तो देखियो हाम्रो मन्दाजीको मनजेठोको माल यो गोठ। ए यहीँ बाटोमै आइसकेको रहेछ त। त्यो मेसिन चलेको छैन रहेछ अहिले फेरि। कस्तो छ गाइस नाजुङ बेसीको बाटो? हेलो गुरुजी नमस्कार छ है। के भयो आज? ए यहाँसम्म आइपुग्यो। कतासम्म पुग्यो? नयाँ ट्र्याक कहाँबाट खन्नुभएको? त्यहीँबाट सुरु गरेको? ए यहाँ ठ्याक्कै मनाजेठोको गोठनिरबाट चाहिँ सुरु हुँदो रहेछ कि। यही हो नाजुङ बेसी खन्दैछु यो डाँडा, यो डाँडामा पुर्याउने। यस डाँडो नाम दाजु, खर्क डाँडा, खर्क डाँडा चाहिँ पुग्दो रहेछ ल। यो गाइज ल